Everyone, welcome back to my YouTube channel, myself Prakash Thapa. यहाँहरू सबैलाई एउटा प्रश्न, जीवनमा कुनै पनि प्रतिकूल घटनाक्रम चल्दा, परिस्थिति अनुकूल नभइदिँदा कहिल्यै अनावश्यक रूपमा चिन्तित हुने, परेशान हुने, मनमा छटपटी पैदा भएको छ? यदि छ भने आजको यो विशेष भिडियो यहाँहरूप्रति नै समर्पित रहेको छ। आजभन्दा ठिक 2 महिना अगाडि मेरो कुनै एउटा मोटिभेसनल सेमिनारमा सहभागी भइसकेका एसईई परीक्षाका लागि तयारी अवस्थामा रहेका एक विद्यार्थी भाइले बेलुकी 10 बजे फेसबुकमा एउटा सन्देश, एउटा म्यासेज पठाएका थिए। त्यो म्यासेज यस प्रकारको थियो, सर म निकै चिन्तित छु, कोरोना महामारीका कारण हाम्रो एसईई परीक्षा पोस्टपोन भएको छ। अब यो परीक्षा कहिले हुने हो कुनै जानकारी प्राप्त हुन सकेको छैन। यदि यो कोरोना महामारी नियन्त्रित हुन सकेन भने, अवस्था सामान्य हुन सकेन भने अब यो हाम्रो परीक्षा कहिले हुन्छ, हाम्रो भविष्य के हुन्छ, म अन्यलमा छु भनेर त्यो खालको म्यासेज ती विद्यार्थी भाइले मलाई पठाएका थिए। त्यसपछि मैले ती विद्यार्थी भाइलाई केही सकारात्मक भाइब्स प्राप्त होस् भनेर मैले सकारात्मक म्यासेज रिप्लाई स्वरूप पठाएको थिएँ, जुन यस प्रकार थियो। एसईई परीक्षा पोस्टपोन हुनु यो त ठुलो अवसर हो, यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। थप तयारीका लागि समय पाएका छौँ, एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने ठुलो मौका पाएका छौँ। यो मौका, यो अवसरलाई सदुपयोग गर्नु, अनावश्यक चिन्ता लिएर समय खेर नफ्याल्नु, अनावश्यक चिन्ता लिनु बुद्धिमानी होइन। यो खालको म्यासेज पठाइसकेपछि ती विद्यार्थी भाइ सन्तुष्ट हुन भने सकेनन्। त्यसपछि ती विद्यार्थी भाइले एक बित्ता लामो म्यासेज मलाई पठाएका थिए, जुन त्यो म्यासेजको आशय यस प्रकारको थियो, सर चाइना र इटाली जस्तो सेवा सुविधा सम्पन्न राष्ट्रमा त कोरोना महामारीका कारण हजारौं मानिस मरिसके, नेपालमा त केही पनि छैन, त्यहाँको जस्तो एडभान्स मेडिकल फेसिलिटिज छैन, त्यहाँको जस्तो मोडर्न टेक्नोलोजिज छैन। यस्तो अवस्थामा नेपालमा कोरोना महामारी फैलियो भने हामी सबै मर्छौँ होला। हरेक दिन मृत्युको डरले मलाई सताइरहेको छ, म आफैले श्वास फेर्न पनि सकिरहेको छैन, असहज महसुस भएको छ, चिन्ताको स्तर दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा म के गरौँ सर? जुन यो प्रसङ्ग मैले यहाँहरूलाई अहिले सेयर गरिरहेको छु, जुन ती विद्यार्थी भाइले जुन चिन्ता मलाई व्यक्त गरेका थिए, त्यही चिन्ता मैले जुन अहिले यहाँहरूलाई सेयर गरिरहेको छु त्यो एउटा प्रतिनिधि उदाहरण मात्र हो। नेपाल अधिराज्यभरि यस्तै चिन्ता व्यक्त गर्ने विद्यार्थी भाइ बहिनीहरू कति होलान्? यो प्रसङ्गले अर्को कुरा पनि सङ्केत गर्छ, कोरोना महामारीका कारण युवा मनोविज्ञानमा कति धेरै नकारात्मक प्रभाव परेको छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। आखिर किन कोही व्यक्ति चिन्तित हुन्छ, किन कोही व्यक्ति अनावश्यक कुरामा बढी चासो राख्छ? त्यही विषयवस्तुमाथि अब हामी विशेष चर्चा गरौँ। जो कोही व्यक्ति चिन्तित हुनुका पछाडि केही कारण रहेका छन्। कारण एक, मानवीय मस्तिष्कको विकासक्रम। आजभन्दा हजारौं वर्ष अगाडि हामी जुन वातावरणमा थियौँ त्यो वातावरणलाई इमिडिएट रिटर्न इन्भाइरोमेन्ट भनिन्छ। त्यसको अर्थ हो त्यो समयमा, त्यो परिस्थितिमा, त्यो वातावरणमा हामीले चाहेको कुरा तत्काल पाउन सकिन्थ्यो। म यहाँहरूलाई केही उदाहरणबाट स्पष्ट बनाउन चाहन्छु। मानौ तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्थ्यो, अचानक पानी पर्यो, त्यसपछि तपाईँ चिन्तित हुनुहुन्थ्यो, कहाँ गएर ओत लाग्ने होला, कहाँ गएर बास बस्ने होला। जब तपाईँले ओत लाग्ने ठाउँ भेट्नुहुन्थ्यो, जब तपाईँले बास बस्ने ठाउँ भेट्नुहुन्थ्यो, त्यसपछि तपाईँको त्यो चिन्ता सर्लक्कै हटेर जान्थ्यो। त्यसै गरी तपाईँलाई त्यस समय, त्यस परिस्थितिमा केही खान मन लाग्यो, र तपाईँलाई चिन्ता हुन्छ, कहाँ गएर खाने होला, कहाँ गएर खाना खोज्ने होला भनेर तपाईँलाई चिन्ता हुन्छ। जब तपाईँले त्यो खाना भेट्नुहुन्छ र त्यो खाना तपाईँले जब खानुहुन्छ, त्यसपछि तपाईँको त्यो चिन्ता सर्लक्कै हटेर जान्थ्यो। तर अहिले परिस्थिति बेग्लै रहेको छ। आजभन्दा 500 वर्ष अगाडि जब हामी आधुनिक समाजमा प्रवेश गऱ्यौँ र अहिले हामी जुन वातावरणमा हुर्किरहेका छौँ, बाँचिरहेका छौँ, त्यो वातावरण भनेको डिलेड रिटर्न इन्भाइरोमेन्ट रहेको छ। यसको अर्थ हो, यस समयमा रहिसकेपछि, यस वातावरणमा बाँचिसकेपछि हामीले चाहेको कुरा तत्काल पाउन सकिँदैन। हामीले जुन कुरा अपेक्षा गर्छौँ त्यो अपेक्षित कुरा तत्काल पाउन सकिँदैन। म यहाँहरूलाई केही उदाहरणबाट स्पष्ट बनाउन चाहन्छु। मानौ तपाईँ अहिले बेरोजगार हुनुहुन्छ, तपाईँलाई जागिरको निकै खाँचो रहेको छ र तपाईँ चिन्तित हुन थाल्नुहुन्छ, कहाँ गएर जागिर खोज्ने होला, कुन संस्थामा गएर जागिर खाने होला, कसरी आफ्नो आर्थिक स्थिति उकास्ने होला भन्ने तपाईँको त्यो चिन्ता रहन्छ। जागिर भनेको भन्ने बित्तिकै पाइँदैन, it takes time. यही कुराले अब हामीलाई के गर्छ, चिन्तित बनाउँछ। त्यसै गरी अर्को उदाहरण रहेको छ, मानौ तपाईँले एउटा बिजनेस खडा गर्नुभयो। अब यो बिजनेस खडा गरिसकेपछि तपाईँले तत्काल मुनाफा कमाउन सक्नुहुन्न। तपाईँले 6 महिना अथवा 1 वर्ष अथवा 2 वर्षभित्रमा तपाईँले त्यो संस्थाबाट, त्यो बिजनेसबाट मुनाफा कमाउन सक्ने सम्भावना निकै न्यून रहन्छ। कुनै पनि संस्थामा, कुनै पनि संस्थालाई हाँकिसकेपछि त्यो संस्थाबाट मुनाफा कमाउन कम्तीमा पनि 5 वर्ष लाग्छ, कतिपय अवस्थामा 10 वर्ष लाग्न सक्छ, कतिपय अवस्थामा त झन् 20 वर्षसम्म लाग्न सक्छ। यो हालको कुराले हामीलाई थप चिन्तित बनाउँछ। डिलेड रिटर्न इन्भाइरोमेन्टमा बाँच्नु भनेको अनसर्टेनिटीमा बाँच्नु पनि हो। यसले हामीलाई चिन्तित बनाउँछ। हाम्रो यो जुन मस्तिष्क छ नि, यो मस्तिष्क अहिलेको यो वातावरणको लागि डिजाइन भएको होइन। हाम्रो यो मस्तिष्क लाखौं वर्ष लगाएर इमिडिएट रिटर्न इन्भाइरोमेन्टको लागि विकसित भएको हो। जब हामी यो वातावरणमा प्रवेश गर्यौँ, यो हाम्रो यो मस्तिष्क जस्ताको तस्तै रह्यो। हाम्रो यो मस्तिष्क त्यही अनुसार विकसित हुन सकेन। हाम्रो यो मस्तिष्क पुरानो रह्यो, तर अहिले हामी जुन वातावरणमा हुर्किरहेका छौँ, बाँचिरहेका छौँ, त्यो वातावरण बिल्कुल नयाँ रह्यो। यो हाम्रो यो मस्तिष्क र वातावरण बीच कोरिलेसन हुन सकेन, म्याच हुन सकेन। त्यही भएर अहिले हामी चिन्तित भइरहेका छौँ। त्यसै गरी कारण 2, नियन्त्रणभन्दा बाहिरको चिजप्रति बढी केन्द्रित रहनु। यस विषयलाई थप स्पष्ट बनाउनका लागि म यहाँहरू समक्ष अब सर्कल अफ कन्सर्न र सर्कल अफ इन्फ्लुएन्सको बारेमा केही विशेष चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिले सर्कल अफ कन्सर्न, जुन यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सर्कल अफ कन्सर्नलाई चासोको वृत्त पनि भनिन्छ अथवा चिन्ताको वृत्त पनि भनिन्छ। यो चिन्ताको वृत्तभित्र ती तमाम कुराहरू पर्छन् जसप्रति हाम्रो अत्याधिक चासो रहने गर्छ। अर्को शब्दमा भन्नुपर्दा ती सम्पूर्ण कुराहरू पर्छन् जसप्रति हामी बढी उत्सुक रहन्छौँ, जसप्रति हामी चिन्तित रहन्छौँ। उदाहरणको लागि प्राकृतिक प्रकोप, महामारी, युद्ध, वातावरण, अरू व्यक्तिको धारणा आदि। यी सम्पूर्ण कुराहरूप्रति हाम्रो नियन्त्रण हुन पनि सक्छ, नहुन पनि सक्छ। ती सम्पूर्ण कुराहरूलाई हामी प्रभावित पार्न पनि सक्छौँ, नपार्न पनि सक्छौँ। यही सर्कल अफ कन्सर्नभित्र, यही चिन्ताको वृत्तभित्र हामी अर्को एउटा वृत्त पनि कोर्न सक्छौँ, जसलाई हामी भन्छौँ सर्कल अफ इन्फ्लुएन्स अथवा प्रभावको वृत्त। अब म यहाँहरूलाई सर्कल अफ कन्सर्न र सर्कल अफ इन्फ्लुएन्सलाई एकै पटक एउटै चित्रमा प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले यो मेरो देब्रेपट्टिको साइडमा एउटा चित्र देखिरहनु भएको छ। दुईवटा सर्कल, दुईवटा कन्सेन्ट्रिक सर्कल यहाँहरूले देखिरहनु भएको छ। ठुलो सर्कललाई हामी भन्छौँ सर्कल अफ कन्सर्न अथवा चिन्ताको वृत्त र सानो सर्कललाई भन्छौँ हामी प्रभावको वृत्त। प्रभावको वृत्तभित्र ती तमाम कुराहरू पर्छन् जसप्रति हाम्रो केही नियन्त्रण रहन्छ, जसलाई हामी केही प्रभावित पार्न सक्छौँ। उदाहरणको लागि सोच, विचार, धारणा, विश्वास प्रणाली, हामी कहाँ बस्छौँ, हामी के खान्छौँ, के बोल्छौँ, के लेख्छौँ, ती यावत कुराहरू। अगाडिको प्रसङ्गमा ती विद्यार्थी भाइले जुन कुरा गरेका थिए, जुन कोरोना महामारीका कुरा गरेका थिए, त्यो कुरा सर्कल अफ कन्सर्नमा पर्छ अथवा चिन्ताको वृत्तभित्र पर्छ। तर ती विद्यार्थी भाइ त्यो कोरोना महामारीको लागि, त्यो कोरोना महामारीसँग लड्नका लागि के गर्न सकिन्छ भन्ने कुराप्रति केन्द्रित हुन सकिरहेका थिएनन्। भनाइको मतलब प्रभावको वृत्तपट्टि केन्द्रित हुन सकिरहेका थिएनन्। यदि कोरोना लाग्नु एउटा त्यो सर्कल अफ कन्सर्नभित्र पर्छ, त्यो हाम्रो एउटा कन्सर्न हो। तर अब हामीले त्यो कोरोना लागिसकेपछि, कोरोना महामारी फैलिसकेपछि त्यो अवस्थामा हामी के गर्न सक्छौँ, त्यो भनेको प्रभावको वृत्तभित्र पर्ने कुराहरू हुन्। जस्तै सेनिटाइजेसनका कुरा, जस्तै लकडाउनका कुरा, जस्तै सरसफाइका कुरा, त्यो प्रभावको वृत्तभित्र पर्छन्। ती विद्यार्थी भाइ सर्कल अफ कन्सर्नप्रति मात्र केन्द्रित थिए, सर्कल अफ इन्फ्लुएन्सप्रति केन्द्रित हुन सकिरहेका थिएनन्। त्यसैले ऊ बढी चिन्तित थिए। अधिकांश हामी पनि त्यही गरिरहेका हुन्छौँ, तिनै विद्यार्थी भाइ जस्तै हामी गतिविधि गरिरहेका हुन्छौँ। सर्कल अफ कन्सर्नप्रति केन्द्रित हुन बढी केन्द्रित भइरहेका हुन्छौँ, सर्कल अफ इन्फ्लुएन्सप्रति हामी केन्द्रित हुन सकिरहेका हुँदैनौँ। यही कारण हामी बढी चिन्तित हुन पुग्छौँ। अब हामी कुनै पनि कुराप्रति अत्याधिक रूपमा चिन्तित रहँदा के कस्ता परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, के कस्ता परिणाम आत्मसात गर्नुपर्ने हुन्छ, के कस्ता प्रभाव अनुभूत गर्नुपर्ने हुन्छ, त्यो विषयमाथि विशेष चर्चा गरौँ। सर्वप्रथम सेल्फ फुलफिलिङ प्रोफेसी इफेक्ट। म यहाँहरूलाई यो इफेक्टको बारेमा, यो प्रभावको बारेमा केही उदाहरणबाट स्पष्ट बनाउन चाहन्छु। मानव तपाईँ अहिले एउटी महिलासँग सम्बन्धमा हुनुहुन्छ। अब तपाईँ चिन्तित हुन थाल्नुभयो। मानव तपाईँ ती महिलाले कुनै पनि बेला ब्रेकअप दिन्छन् कि भनेर चिन्तित रहन थाल्नुभयो भने अब के होला? अब तपाईँ ती महिलाप्रति आसक्त हुन थाल्नुहुन्छ, जुन कुरा ती महिलालाई कति पनि मन पर्दैन। ती महिला तपाईंप्रति जति पहिला आकर्षित थिइन्, त्यो स्तरको आकर्षण तपाईंप्रति ती महिलामा कति पनि हुन सक्दैन। अन्ततः ती महिलाले तपाईंलाई ब्रेकअप दिन पुग्छिन् नै। त्यसै गरी म यहाँहरूलाई अब अर्को उदाहरण व्यक्त गर्न चाहन्छु। मानव तपाईंले एउटा व्यवसाय सुरुवात गर्न चाहँदै हुनुहुन्छ। यस्तो अवस्थामा अब तपाईँ चिन्तित रहनुभयो भने, अब तपाईँले अर्थव्यवस्थाको विषयलाई लिएर चिन्तित रहन थाल्नुभयो भने, अब यसो भन्न थाल्नुभयो, अहिले अर्थव्यवस्था राम्रो छैन, कुनै पनि व्यवसाय सुरुवात गर्नका लागि अनुकूल वातावरण छैन, परिस्थिति छैन भनेर तपाईँ अब चिन्तित रहन थाल्नुभयो भने अब के होला? यस्तो अवस्थामा तपाईँले अब अवसर होइन, बढी चुनौती देख्न थाल्नुहुन्छ। तपाईँ अगाडि के कस्ता चुनौतीहरू रहेका छन्, ती चुनौतीबाट तपाईँले देख्न थाल्नुहुन्छ। कुनै पनि व्यवसायमा सफल हुनका लागि धैर्यता, सृजनशीलता अथवा र रिसोर्सफुलनेस आवश्यक पर्छ नै। तर तपाईँ जब अवसरप्रति भन्दा चुनौतीप्रति बढी केन्द्रित रहन थाल्नुहुन्छ भने तपाईँमा रहेको त्यो धैर्यता, तपाईँमा रहेको त्यो रिसोर्सफुलनेस, तपाईँमा रहेको त्यो क्रिएटिभिटी घट्दै जान्छ र अन्ततः तपाईँ एक असफल व्यवसायीको रूपमा चिनिन थाल्नुहुन्छ। त्यसै गरी अत्याधिक रूपमा चिन्तित रहनुका केही नकारात्मक पाटो पनि रहेका छन्। तपाईँ सधैँ ऊर्जाशील रहन सक्नुहुन्न, तपाईँको इच्छा शक्ति घटेर जान्छ, तपाईँको यो मेन्टल फोकसमा गिरावट आउँछ, तपाईँ केन्द्रित हुन सक्नुहुन्न, तपाईँ एकीकृत हुन सक्नुहुन्न, तपाईँ कुनै पनि कार्यमा फोकस्ड हुन सक्नुहुन्न। अत्याधिक रूपमा चिन्तित रहनु कति पनि फलप्रद छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। चिन्ताबाट उन्मुक्त रहनका लागि केही रणनीति अवलम्बन गर्न सकिन्छ। 1, रियाक्टिभ होइन, प्रोएक्टिभ फोकस राखौँ। प्रभावको वृत्त फैलाउने कोसिस गरौँ। रियाक्टिभ फोकस राख्नु भन्नुको अर्थ हो अत्याधिक समय र ऊर्जा चिन्ताको वृत्तमा लगानी गर्नु र प्रभावको वृत्तलाई खुम्च्याउँदै लैजाउनु, जुन हामी चित्रमा पनि देख्न सक्छौँ। त्यसैगरी प्रभावको वृत्त प्रोएक्टिभ फोकस राख्नु भनेको प्रभावको वृत्त फैलाउँदै लैजानु हो। प्रभावको वृत्तमा अधिकांश समय र ऊर्जा लगानी गर्नु हो, जुन कुरा हामी चित्रमा पनि देख्न सक्छौँ। प्रोएक्टिभ फोकस राख्नु भनेको के हो, प्रभावको वृत्त फैलाउँदै जानु भनेको के हो, त्यो बुझ्नका लागि म यहाँहरूलाई केही उदाहरण दिन चाहन्छु। अहिले कोरोना महामारी फैलिरहेको छ नेपालको कन्टेक्स्टमा पनि, र यस्तो अवस्थामा अहिले लकडाउन लगाइएको छ। कोरोना महामारी फैलिनु त्यो एउटा कन्सर्न हो र त्यो महामारीबाट बच्नका लागि हामीले के गर्छौँ, जुन अहिले हामीले गरिरहेका छौँ त्यो लकडाउनको पालना, त्यो भनेको प्रभावको वृत्तमा पर्छ। कोरोना महामारी चिन्ताको वृत्तमा पर्छ भने हामीले अहिले पालना गरेको लकडाउन प्रभावको वृत्तमा पर्छ। त्यसै गरी तपाईँ बाहिर जान लाग्दै हुनुहुन्छ तर अचानक पानी पर्यो भने अब तपाईँ के गर्नुहुन्छ? पानी पर्नु त्यो एउटा कन्सर्न हो, कन्सर्न चिन्ताको वृत्तभित्र पर्छ। अब तपाईँले बाहिर जाने बेला पानी पर्दा छाता ओढ्नु भयो भने अब त्यो प्रभावको वृत्तभित्र पर्छ। छाता ओढ्नु प्रभावको वृत्तभित्र पर्छ। त्यसैले चिन्ताबाट मुक्त रहनका लागि प्रभावको वृत्त फैल्याउने कोसिस गरौँ। दुई, व्यस्त रहने गरौँ। हाम्रो यो मानवीय मस्तिष्क एकै पटक दुईवटा चिज सोच्न सक्दैन। यदि तपाईँ फुटबल हेरिरहनु भएको छ भने तपाईँ क्रिकेटको बारेमा सोच्न सक्नुहुन्न। यदि तपाईँ लुगा धुँदै हुनुहुन्छ भने भरे के पकाउने होला भन्ने विषयमा तपाईँ सोच्न त्यति सक्नुहुन्न। यही कुरा चिन्ता हटाउने विधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यदि तपाईँ कुनै पनि कुरामा व्यस्त हुनुहुन्छ भने, यदि तपाईँलाई मन लागेको कुरा, तपाईँ प्यासनेट भएको कामप्रति व्यस्त रहनुहुन्छ भने तपाईँलाई चिन्ता गर्ने फुर्सद हुँदैन। त्यसैले तपाईँलाई के चिज गर्न मनपर्छ, तपाईँ के कुराप्रति बढी लालायित हुनुहुन्छ, बढी आकर्षित हुनुहुन्छ, त्यो कार्य गर्ने गरौँ। चाहे त्यो लेखन हुन सक्छ, चाहे त्यो ट्राभलिङ हुन सक्छ, चाहे त्यो कुकिङ हुन सक्छ, त्यो जे पनि हुन सक्छ। तपाईँ जुन कार्यप्रति बढी आकर्षित हुनुहुन्छ त्यही कार्य गर्नुहोस्, त्यही कार्यमा बढी केन्द्रित रहने र व्यस्त रहने गर्नुहोस्। जब तपाईँले त्यो गर्नुहुन्छ, तपाईँ चिन्ता गर्ने, तपाईँ चिन्तित रहने अवस्थामा पुग्नुहुन्न। तपाईँले चिन्ता गर्ने समय नै पाउन सक्नुहुन्न। 3, सबैभन्दा खराब चिज के हुन सक्छ त्यो परिकल्पना गरेर हेरौँ। हाम्रो यो मस्तिष्कलाई सर्टेन्टी मनपर्छ। यदि तपाईँ कुनै पनि कार्य गर्न जाँदै हुनुहुन्छ भने त्यो कार्य गर्नुभन्दा अगाडि सबैभन्दा नकारात्मक परिणाम, सबैभन्दा खराब चिज के हुन सक्छ त्यसबारेमा स्पष्ट हुने कोसिस गर्नुहोस्, त्यसबारेमा सर्टेन हुने कोसिस गर्नुहोस्। मानव तपाईँ लेखन कार्य सुरुवात गर्न जाँदै हुनुहुन्छ, केही लेख्दै हुनुहुन्छ, मानव पुस्तक लेख्दै हुनुहुन्छ र तपाईँ चिन्तित हुन थाल्नुभयो। अब तपाईँले सोच्न थाल्नुभयो, यदि मैले यो पुस्तक लेखेँ भने, सबैभन्दा नकारात्मक हामी परिकल्पना गरेर हेरौँ। अब तपाईँले सोच्न थाल्नुभयो, यदि मैले यो पुस्तक लेखेँ भने मार्केटमा चल्दैन, क्रिटिक्सले यो पुस्तकलाई रिजेक्ट गरिदिन्छ, अडियन्स रिडर्सले यो पुस्तकलाई रिजेक्ट गरिदिन्छ भनेर तपाईँले अब त्यो खालको नकारात्मक परिणाम परिकल्पना गर्नुभयो र त्यो परिकल्पनालाई साइडमा राखेर अब तपाईँले जेनतेन त्यो किताब तयार पार्नुभयो र पब्लिस पनि भयो। र पब्लिस भइसकेपछि तपाईँले जे परिकल्पना गर्नुभएको थियो त्यो हुबहु नघट्न पनि सक्छ, त्यो परिकल्पना वास्तविकतामा परिणत नहुन पनि सक्छ। तपाईँको त्यो पुस्तक अधिकांशले रुचाउन पनि त सक्छन्, तपाईँको त्यो पुस्तक क्रिटिक्सले मन पराउन पनि त सक्छन्, तपाईँको त्यो पुस्तक रिडर्सले अत्याधिक मन पराउन त पनि त सक्छन्, तपाईँको त्यो पुस्तक नेसनल र इन्टरनेसनल बेस्ट सेलिङ पनि त हुन सक्छ। यदि त्यो खालको परिणाम तपाईले पाउनुभयो भने अब तपाईलाई के लाग्छ भने चिन्ता लिनु निरर्थक रहेछ भन्ने बुझ्नुहुन्छ। त्यसैगरी तपाई कुनै नयाँ व्यवसाय सुरुवात गर्न जाँदै हुनुहुन्छ तर तपाई चिन्तित हुन थाल्नुभयो। अब यस्तो बेला तपाईले यो एक चिज गर्न सक्नुहुन्छ। नयाँ व्यवसाय सुरुवात गर्दा के कस्ता नकारात्मक परिणाम आउन सक्छन्, के कस्ता सबैभन्दा खराब चिज घट्न सक्छन्, त्यो बारेमा तपाई परिकल्पना गर्नुहोस् र त्यो सम्पूर्ण लिस्ट तयार पारेर राख्नुहोस्। त्यो लिस्टमा यस्ता चिज हुन सक्छन्, सबैले तपाईको आइडियालाई, बिजनेस आइडियालाई रिजेक्ट गरेको, कुनै पनि साथीभाइहरूले तपाईलाई सपोर्ट नगरेको, तपाईको मजाक उडाएको, त्यो खालको नकारात्मक परिणाम लेख्नुहोस्। लेखिसकेपछि तपाईले अब जेन तेन तपाईको त्यो नयाँ व्यवसायलाई सुरुवात गर्नुभयो र जब तपाईले त्यो व्यवसाय सुरुवात गर्नुहुन्छ, त्यो व्यवसाय साथीभाइहरूले अत्याधिक मन पराउन पनि त सक्छन्। धेरैभन्दा धेरै सेयर होल्डरहरू तपाईको संस्थामा आबद्ध हुन आउन पनि त सक्छन्। यदि त्यसो हुन्छ भने तपाईले के अनुभूत गर्नुहुन्छ भने चिन्ता लिनु निरर्थक रहेछ भन्ने तपाई अब बुझ्न थाल्नुहुन्छ। त्यसैले कुनै पनि कार्य गर्नुभन्दा अगाडि अनावश्यक रूपमा चिन्तित हुने नगरौँ। 4, सकारात्मक चिन्ता लिने गरौँ। अधिकांश हामी प्राय कुनै पनि कार्य गर्नुभन्दा अगाडि नकारात्मक परिणाम नै परिकल्पना गरिरहेका हुन्छौँ। यस्तो भयो भने, उस्तो भयो भने, त्यो खालको नकारात्मक टीका टिप्पणी हामीले गरिरहेका हुन्छौँ। कुनै पनि बिजनेस सुरुवात गर्न जाँदैछौँ भने हामी पहिला यो फेल हुन्छ कि भनेर त्यो खालको नकारात्मक परिणाम सोचिरहेका हुन्छौँ। अब त्यसो होइन। यदि हामी कुनै पनि कार्य गर्न जाँदैछौँ भने अब हामी सकारात्मक चिन्ता लिने गरौँ। भनाइको अर्थ, मानव तपाईँ कुनै एउटा ठाउँमा भाषण दिन जाँदै हुनुहुन्छ, त्यस्तो बेलामा अब तपाईँले सकारात्मक चिन्ता लिने गरौँ, यस्तो खालको चिन्ता लिने गरौँ। यदि मैले ती जति पनि व्यक्तिहरूको अगाडि म बोल्छु, यदि ती सम्पूर्ण व्यक्तिहरू म प्रति आकर्षित भए भने, ती सम्पूर्ण व्यक्तिलाई मैले प्रभावित पार्न सकेँ भने, ती सम्पूर्ण व्यक्तिबाट मैले सकारात्मक प्रतिक्रिया पाएँ भने, ती व्यक्तिहरूको अगाडि बोल्ने क्रममा मैले केही सिकेँ भने, यो खालको सकारात्मक चिन्ता यहाँले लिनु जरुरी छ। जब तपाईँले यो खालको सकारात्मक चिन्ताको विकास गर्नुहुन्छ, तपाईँ कहिले पनि चिन्तित रहन सक्नुहुन्न। यहाँहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजको यो भिडियोलाई लाइक र अत्याधिक रूपमा सेयर पनि गर्नुहोला र सँगसँगै यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। See you in the next motivational video. Thank you.